हेलो गाइस, के छ खबर? सन्चै हो? धेरै धेरै नमस्कार, स्वागत छ। अनि अहिले चाहिँ म इलामको मङ्गलबारेपट्टितिर पानीटार भन्ने ठाउँमा पुगेको छु होइन। इलाम जाँदै गरेको। आज विशेष कार्यक्रम छ हाम्रो, त्यसले गर्दाखेरि चाहिँ इलाम जाँदै गरेको। अनि ठ्याक्क यहाँ पानीटारको चियाबारीमा एकछिन रम्न मन लागेर के यहाँ एकछिन रेस्ट गरिरहेको छौँ हामी। अनि यहाँ कस्तो रहेछ थोरै थोरै तपाईँलाई देखाउँछु है। यस्तो राम्रो चियाबारी छ होइन। पहिला पहिला हामी यो बाटो धेरै हिँड्थ्यौँ। त्यो बेला एसएलसी लेख्नको लागि चाहिँ इलाममा पुग्नु पर्थ्यो नि त, सदरमुकाम पुग्नु पर्थ्यो। अनि त्यतिखेर यो बाटो हिँड्थ्यौँ, कति रमाइलो लाग्थ्यो क्या यहाँ आइपुगेपछि। थकान पनि मेटिन्थ्यो, हिँड्दै हिँड्दै हिँडेर चाहिँ इलाम पुग्नु पर्थ्यो नि त। अनि त्यो हुँदाखेरि यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो आनन्द लाग्थ्यो, हरियाली चियाबारी देख्न पाइन्थ्यो नि त। यस्तो छ है बाटो, यस्तो बनाएको रहेछ अहिले, यस्तो राम्रो छ, ग्राभेल यस्तो राम्रो बनाएको छ होइन। पानीटार है यो चाहिँ इलामको, हेर्नु होला यस्तो छ पानीटारको चियाबारी। बाटो यस्तो राम्रो छ, तर अलिक चिसो अहिले पनि गएको रहेनछ क्या, चिसो छ आज। वैशाख 24 गतेको दिन पनि यस्तो छ मौसम। हामी यताबाट जाने, साङगुम्पा हुँदै इलाम जाने। हेर्नुहोस् त यस्तो राम्रो छ चियाबारी। म यता एकछिन खिच्छु न यहाँनिर। यस्तो चियाबारी छ, यस्तो राम्रो छ होइन। पर पर ऊ राम्रो बस्ने ठाउँहरू पनि बनाएको रहेछ, पहिला त यस्तो बनाएको थिएन। यस्तो राम्रो बस्ने ठाउँहरू पनि बनाएको रहेछ, तर हामी यहाँ भित्र जाँदैनौँ किनभने हामी इलाम जाँदै गरेको हो नि त। अनि यहाँको चियाबारी चाहिँ हेर्न मन लाग्यो, खिच्न मन लाग्यो, त्यही भएर हो है। तपाईँलाई पनि देखाउन मन लाग्यो। मौसम आज अलिक खराब रहेछ, तर पनि यस्तो छ, राम्रो छ, निकै राम्रो ठुलो चियाबारी पो छ त यहाँ त। पहिला हामी एसएलसी लेख्न आउँदाखेरि यो बाटोमा एकदम खुसी हुन्थ्यौँ के, यो चियाबारी देखेर, हरियाली डाँडा काँडा देखेर। पर हेर्नु त ऊ हरेक थुम्की थुम्कीमा चाहिँ त्यस्तो राम्रो ठाउँहरू बनाएको रहेछ के। इलामको मङ्गलबारे नजिक रहेको पानीटार है यो। पानीटार धेरै सुन्ने गर्नुभएको थियो होला यसो काहीँ कतैबाट, तर खास ठाउँ चाहिँ यस्तो छ है, राम्रो छ। आउनु होला तपाईँहरू पनि, आउन रुचाउनुहुन्छ भने। तर हामी चाहिँ घुम्न भ्याएनौँ है, माथि माथि घुम्ने ठाउँहरू राम्रो बस्ने ठाउँहरू पनि बनाएको रहेछ, तर हामी जान पाएनौँ, हामी इलाम पुग्नुपर्ने छ एनी how. त्यसले गर्दा यसो चस्स बाटोबाट हेरेको मात्रै हो, तपाईँलाई देखाएको मात्रै हो। है सल्लाहगारी चाहिँ गजब लाग्यो मलाई। लु अब यहाँबाट खै कति लाग्छ, लगभग 1 घन्टामा हामी इलाम पुग्छौँ होला होइन। इलामको पानीटारमा आइपुगेर चाहिँ निकै समयपछि लगभग 9-10 वर्ष पछाडि चाहिँ मैले फेरि यो पानीटारको चियाबारी हेर्ने मौका पाएँ। हेर्ने घुम्ने मौका त भएको हो, तर त्यो मौकालाई आज चाहिँ मैले गुमाएँ जस्तो लाग्यो, किनभने म इलाम जाँदै गरेको पुग्नै पर्नेछ, छिटो 1 बजेभित्रमा पुग्नु पर्नेछ, त्यसले गर्दा घुम्न पाएन। यतातिर राम्रो ठाउँ बनाएको रहेछ क्या, बस्ने ठाउँहरू कस्तो राम्रो बनाएको रहेछ होइन, घुम्ने ठाउँहरू। तर अब त्यो घुम्न मौका चाहिँ मिलेन हामीलाई, हामी इलाम पुग्नुपर्ने छ होइन। अनि यतातिर पर पर डाँडाहरूमा पनि त्यस्तो राम्रो बनाएको रहेछ क्या। अब के गर्नु, आज घुम्न सायद जुरेन, अब कुनै दिन आउँला। यतातिर हाम्रो आफन्तहरू पनि हुनुहुन्छ नि त साङदुम्बामा, अनि त्यतातिर आउँदाखेरि यहाँ घुमिराखौँला, त्यतिखेर अझ राम्रो भिडियो बनाउँला। तर आजलाई चाहिँ यति ल, नमस्ते, बाई बाई।